कुवेतबाट श्रीमती आएको 4 दिन मात्रै भएको थियो, आफ्नै श्रीमानद्वारा क्रूर हत्या। दर्शक महानुभावहरू, उदयपुरकी गङ्गा राई कुवेतबाट नेपाल आएको 4 दिन मात्रै भएको थियो। उनको श्रीमानले बाटोमा लडाई लडाई छुरी घोपी घोपी मारिदिएका छन्। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरू पहिलोचोटि हाम्रो च्यानलमा जोडिँदै हुनुहुन्छ भने, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि आगामी दिनमा पनि ताजा ताजा खबरहरू लिएर हामी तपाईँहरूको सामु जोडिनेछौँ। हामीलाई एक महिलाले घटनाबारे विस्तृत रूपमा म जानकारी गराउन चाहन्छु भनिसकेपछि हामीलाई एक महिलाले भिडियो पठाउनु भएको छ। हामी त्यो भिडियो राख्नेछौँ। त्यो भिडियो राख्नुभन्दा अगाडि यी घटनाको बारेमा के छ र के छ उक्त महिलाले सम्पूर्ण कुराहरू जानकारी गराउनु भएको छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आगामी दिनमा तपाईँको टोलमा, हाम्रो टोलमा, तपाईँको छिमेकमा, हाम्रो गाउँघरमा यस्ता घटनाहरू नदोहोरिउन् भनेर हामी सामाजिक स्तरमा नियमित रूपमा यस्ता घटनाहरू घटेको खण्डमा हामी भिडियोहरू पोस्ट गरिरहेका हुन्छौँ, अपलोड गरिरहेका हुन्छौँ। तर पनि यस्ता घटनाहरू दिनौँ दिन भने घट्न भने छोडेको छैन। अबको पालामा उक्त महिलाले जुन उदयपुरको गङ्गा राईबारे घटनाबारे मैले केही कुरा थाहा पाएको छु र केही कुरा बोल्न चाहन्छु, भिडियो राखिदिनु पऱ्यो भनेपछि हामीले उक्त भिडियोलाई समेटेका छौँ। अबको पालामा यो भिडियो।
उदयपुरमा चाहिँ आफ्नै श्रीमानले विदेशबाट आएको 4 दिन भएको आफ्नो श्रीमती गङ्गा राईलाई चाहिँ बिहानको 6-7 बजेतिर चाहिँ उज्यालोमा होइन, मान्छेहरूको सामु नै चक्कु लिएर लहटेर अनि बाटोमा लडाएर चक्कुले हानेर मारेछ र आफूलाई पनि चक्कुले हान्ने कोसिस गरेछन् होइन, आफू चाहिँ मरेनछन्। अनि अब चक्कुले हानिसकेपछि श्रीमती त त्यहाँ मरि नै हाल्यो होइन। अनि अब त्यहाँको लफडा चाहिँ अब कसै उनीहरू दुईजना मध्ये एकजनाको चाहिँ अन्तलभ परेको हुनसक्ने भन्ने कुराहरू त छँदैछ, त्यही आइरहेको छ न्युजमा पनि होइन। तर कसको के भएको भन्ने त कसैलाई पनि थाहा छैन। श्रीमानले त्यसरी श्रीमतीलाई मार्दाखेरि पनि कमेन्ट हेर्ने हो भने चाहिँ अधिकांश पुरुषहरूले चाहिँ महिलाको गल्ती थियो होला, विदेश गएपछि महिलाहरू यस्तो हुन्छन् उस्तो हुन्छन्, त्यसलाई त मार्नै पर्ने थियो, यस्तो बुढीहरूलाई त मार्नै पर्छ, पैसा कमाउन पाएपछि चाहिँ केटी मान्छेहरू यस्तो हुन्छन् भन्ने खालको कमेन्टहरू गरेका छन् होइन। तपाईँहरूले त्यो भिडियो गएर हेर्नु होला होइन, पत्रकारहरूले खिचेको भिडियोहरू चाहिँ छ होइन, त्यो गएर हेर्नु होला। र तपाईँको श्रीमान अथवा तपाईँको भाइहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू सतर्क हुनुहोला, किनभने तपाईँहरूले केही अलिकति गल्ती गर्नुभयो, तपाईँहरू प्रति चाहिँ केही शङ्का भइहाल्यो भने चाहिँ उनीहरूले चाहिँ मार्दा नै ठिक हुन्छ भन्ने खालको लेखिरहेछन् भनेपछि उनीहरूको कस्तो खालको सोच छ होला। किनभने कसैले गल्ती गर्छ, मान्छे हो नि त, गल्ती हुन्छ नि त होइन। दुईजनाको सम्बन्ध राम्रो भएको छैन भने सकेसम्म मिलाउने हो, मिल्नै सक्दैन भने छुट्टिने हो। तर छुट्टिन्छु भनेर डिभोर्स माग्दैमा होइन, के अरे छुट्टिने कुराहरू हुँदैमा चाहिँ मान्छेलाई मार्ने कुरा चाहिँ हुँदैन। अहिले यति धेरै मान्छे मार्ने ट्रेन्ड चलिरहेको छ होइन, यसलाई चाहिँ बन्द गर्नुपर्छ। अब यसलाई बन्द गर्नको लागि चाहिँ अब सरकारले चाहिँ कुनै एउटा नियम चाहिँ ल्याउनै पर्छ होइन, किनभने मान्छे मार्नु त अहिले त आलु काट्नु जस्तो भइरहेको छ कि।
यो छोरा मान्छेलाई चाहिँ नि आफ्नो बुढी मार्नलाई कति सजिलो के, मन परेन रिस उठ्यो मारिदियो। उदयपुरमा फेरि हिजो घटेको घटना, 30 वर्षको खगेन्द्र राईले 27 वर्षको आफ्नो बुढी जो विदेश गएको थियो, विदेशबाट आएको मात्र 5 दिन भएको थियो, माइतमा भइरहेको बुढीलाई गएर चक्कु हानेर मारेर आफू पनि अब मर्ने प्रयास गरेको रहेछ। दुईजनै घाइते भएको अवस्थामा उपचार गर्न लाँदाखेरि उसको वाइफ चाहिँ मर्यो अनि ऊ चाहिँ अहिले जिउँदैछ, गम्भीर घाइते भएको छ। साला ती कुहिएर मर्नुपर्ने, त्यसलाई त नि त्यो चक्कुले टिटानस लागेर त्यो मर्नु न बाँच्नुको हुनुपर्ने हुन चाहिँ होइन। जस्तै रिस उठे पनि किन मार्ने के? नराम्रो अपराध काम केही गरेको छ भने कानुन छ होइन, तर मान्छेको ज्यानै लिइदिने कति रिस भने कि अब बच्चा बच्ची छ छैन त केही पनि खासै डिटेल आएको छैन है। उदयपुरमा घटेको घटना रहेछ, तर यार मान्छेकै ज्यान लिन्छ यार, कस्तो नराम्रो लाग्ने भन्ने। यो केटा मान्छेहरूको रिस चाहिँ किन यति साह्रो भएको भने, कस्तो अर्काको छोरीलाई कस्तो सजिलै गरी मारिदिने रिस उठ्यो भन्दैमा, बरु आफू पनि मर्ने होइन, आफू पनि मर्ने बुढीलाई नै मार्ने।